महाशिवरात्रिको पावन अवसरमा हजुर धेरै दर्शनार्थी मात्र होइन, व्यापारीहरूको पनि यहाँ निकै भिडभाड बढिरहेको छ। र यही क्रममा अब पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने हाम्रो कथन पनि छ होइन, त्यही अनुरूप बुझौँ उहाँको के कसो छ। नमस्ते, तपाईँको शुभ नाम भनिदिनु नि त।
मेरो कुमार गुरुङ,
कुमार गुरुङजी, कहाँबाट आउनुभयो?
म पनौतीबाट।
पनौतीदेखि। ओके, भनेपछि यो जुन अचारहरू कति थरी लिएर आउनु भएको छ त?
अब थरी त धेरै थरी ल्याएको छ, तर अलि यो मान्छे अलि बाहिर उता अर्कै ठाउँबाट छोड्या भएर अलि व्यापार चाहिँ छैन अहिले।
ए भनेपछि यो यतापट्टिको जुन दक्षिण पश्चिम मार्ग यो बाटो चाहिँ खोलेको छैन?
खोलेको छैन हजुर। खोल्नु त खोलेको छ, तर यो कमै मान्छे गइरहेछ, उता अर्को ढोका खोलेको छ अरे।
ए त्यही अब हरेक वर्ष तपाईँ यहाँ आउनुहुन्छ?
हरेक वर्ष नि आउनु हजुर
आउँछ। भनेपछि अब पशुपतिको जात्रा सिद्राको व्यापार भनेर भन्ने कथन पनि छ होइन।
हजुर हजुर।
अब विगतका वर्षहरू झैँ अब यो वर्षको व्यापार चाहिँ नि कस्तो छ त तपाईँको?
यसो व्यापारै छैन यस वर्ष, पहिला जस्तो छैन अहिले।
छैन।
अहिले केही पनि अहिले बिहानदेखि बसेको खै 1000-1200 व्यापार भएको छैन, केही व्यापारै छैन।
ए अब जेनरली अब तपाईँको गत वर्ष चाहिँ नि कतिसम्मको व्यापार हुन्थ्यो त?
अब पहिले चाहिँ अब हुन्थ्यो, अब धेरै भन्दाखेरि चाहिँ अब त्यो 7-6-7 दिनमा हुन्थ्यो, 50-60 हजार हुन्थ्यो।
50-60 हजार हुन्थ्यो। तपाईँ के दिनका दिन आउनुहुन्छ कि बिहान के बेलुका गएर बिहान आउनुहुन्छ कि?
होइन, हामीले कोठा लिएर यतै बसेका छौँ, अनि त्यही भएर सामान पनि यता राखेर यता बिहान आउँछ हामी नजिकै।
ए भनेपछि अब यो कति दिनसम्म पसल राख्नुहुन्छ तपाईँले?
अब यो पशुपति विकास जस्तो अहिले चाहिँ अब मेन चाहिँ आज शिवरात्रिको चाहिँ जात्रा हो होइन, अनि त्यसपछि अब अझै 6 दिनसम्म हुन्छ अरे भनेर सुनेको छ, भनेको छ यहाँ चाहिँ अब के हुन्छ, अब त्यही पनि हुँदै कोही हुँदैन भन्छ, कोही हुन्छ भन्छ, अब हेर्दै जाउँ के हुन्छ।
अब यहाँ यसरी व्यवसाय गर्नको लागि जस्तो पशुपति विकास कोष छन् होइन, उहाँहरूसँग के तपाईँले अनुमति लिनुपर्छ कि अथवा शुल्क तिर्नुपर्छ कि यहाँ पसल राख्नको लागि के छ प्रावधान?
अब हामीले चाहिँ त्यहाँ पशुपति विकास कोषमा सोध्न जाँदाखेरि चाहिँ के भन्यो भने अब तपाईँहरू पसल राख्नुहोस्, अब त यसो ठाउँ हेरेर राख्नुहोस्, पछि हप्ता दिनमा पैसा उठाउन अब हप्ता उठाउन आउँछ भनेको छ। अब के हुन्छ हेरौँ।
अब गत वर्ष कति तिरिरहनु भएको थियो र यसपालि चाहिँ कति तिर्नुपर्छ जस्तो छ त? अनि
यसपालि अलि अब धेरै महँगै होला सायद, पहिला त हामीले 5-6 हजार चाहिँ तिरेको थियो होइन एकजनाको उसमा, मैले चाहिँ त्यो तिरेको हो, अब अरू चाहिँ मलाई थाहा छैन।
अब यहाँ जुन तपाईँले शुल्क तिर्नुहुन्छ नि त होइन पसल राखेको बापत, त्यसको बापत चाहिँ कुनै रसिदहरू केही दिन्छ पशुपति विकास कोषले?
केही होइन, केही पनि दिएको छैन, केही पनि दिएको दिँदैन त्यो।
ए केही पनि दिँदैन। ए भनेपछि यो मौखिक रूपमा ल पसल राख हामीलाई यति पैसा दे भन्ने त्यो मात्रै हुन्छ।
त्यस्तो चाहिँ होइन, त्यो भन्न खोजेको चाहिँ होइन उनीहरूले होइन, तर पसल राख्नुहोस्, अब हप्ता दिनमा हप्ता उठाउन आयो भने चाहिँ पैसा दिनु भनेर त्यति मात्र भनेको छ। हजुर।
भनेपछि अब हुन त अब धेरै कुराहरू धेरै एङ्गलबाट पनि हामीले हेर्नुपर्छ होइन, भनेपछि अब रसिद चाहिँ पाइँदैन उसले।
रसिद त्यो केही पनि दिएको छैन, केही पनि।
ओके ल, भनेपछि कतिपय कुराहरू व्यवस्थापन गर्नको लागि निकै समय पनि लाग्ने गर्दछ होइन। तर पशुपति विकास कोषले यसो हेर्दाखेरि जुन सुरक्षा व्यवस्थाहरूको व्यवस्थापन गरिरहेको छ, सबै कुरा त हेर्दाखेरि त राम्रो देखिन्छ, तर हेरौँ अब आउँदो दिनहरूमा सबैलाई सर्वसुलभ होस्, यही नै हामी यही कामना गर्छौँ। वेल, हामी छौँ आज काठ खबरको साथमा हुनुहुन्छ तपाईँ। आज हामी चाहिँ पाशुपत क्षेत्र यानि पशुपतिमा रहेका छौँ। हिन्दूहरूको महान चाड हजुर महाशिवरात्रिको पर्वमा चाहिँ आज हामी पशुपति क्षेत्रमा रहेका विभिन्न व्यक्तित्वहरूसँग भनौँ न कुराकानी गरिरहेका छौँ। उहाँहरूको अनुभव अनुभूति कस्तो छ? हजुर तपाईँ पनि यो पशुपति क्षेत्रमा यदि आउन इच्छुक हुनुहुन्छ भने कृपया राम्रोसँग चाहिँ अध्ययन गरेर अथवा कहाँ गाडी पार्क गर्न सकिन्छ, बाइक कहाँ राख्न सकिन्छ र कसरी अरू सुविधासँग चाहिँ आउन दर्शन गर्न सकिन्छ भन्ने कुरा अलिकति बुझेर पनि आउनुहोला। किन भन्दाखेरि तपाईँ यहाँ आउँदाखेरि अलमल्लमा पनि पर्न सक्नुहुन्छ है। कुनै गेटबाट मान्छेहरू छिराइरहेको छ भने कुनै गेटबाट मान्छेहरू छिराइरहेको छैन। हस् त दाइ, जोस् आफ्नो समय दिनुभयो। अब तपाईँले यो हप्ता दिनभरिमा चाहिँ कति जतिको व्यापार
अब यतै उति भन्ने पनि छैन, अब मान्छे अब चलपलै यहाँ मान्छे कमै भइरहेछ। अन्तबाट अर्को 2 नम्बर गेटबाट मान्छेहरू सब उता उता पठाइरहेछ अरे, यहाँ मान्छे कम, अब कुनै पनि मात्रै आइरहेछ, धेरै मान्छे छैन यहाँ।
छैन है?
हजुर हजुर।
भनेपछि ल जे भए पनि अब तपाईँको व्यापार चाहिँ राम्रै होस् भन्ने हामी पनि यही कामना गर्छौँ। र अचारहरू चाहिँ के तपाईँ आफै बनाउनुहुन्छ कि अथवा किनेर लिएर आउने हो?
यो किनेर ल्याएको हामीले, किनेर ल्याएको।
किनेर लिएर आउनुहुन्छ।
हजुर।
ल हस् त, धन्यवाद।
हस्, धन्यवाद।